हाई नमस्ते जुले सम्पूर्ण साथीहरूमा, म बिमला आले तनहुँबाट यहाँ सम्पूर्णलाई मेरो बिमला आले युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु। आजसम्म हजुरहरूको कृपाले गर्दा म चाहिँ एकदम सकुशल छु होइन। अनि घाम देख्न सक्नुहुन्छ यस्तो टन्टल घाम छ होइन। अनि आज चाहिँ मम्मी र म दिउँसो यता लुगा धुन आएको थिएँ। अनि लुगा धुन आउँदाखेरि यहाँ लुगा धुनेभन्दा मुनिपट्टि जङ्गलमा चाहिँ मसरुम पाउँछ क्या, च्याउ पाउँछ क्या, चापा च्याउ पाउँछ। अरू अरू च्याउ चाहिँ अब सिजन गइसक्यो, अब यो चापा च्याउ भनेको चाहिँ दसैँतिरसम्म पाइन्छ क्या। धेरै भइसक्यो थियो। मम्मी आज चाहिँ हामी चाहिँ च्याउ खोज्न आएको, अनि त्यही भएर अनि आज मम्मी चाहिँ म चाहिँ कपडा पनि धोऊँ, अनि कपडा पनि धोएपछि अनि यता तल पनि खोज्न जाऊँ न त भनेर आएको। अब हेरौँ कति पाउँछ, हामीले पाउनु पनि सक्छ नपाउनु सक्छ, फेरि अरूले खोजेर लानु सक्छ नि त। त्यही भएर हेरौँ, बाँदरले पनि खाँदो रहेछ च्याउ, अनि त्यही भएर अब हेरौँ पाउँछ पाउँदैन है त। सो बाटो हुँदै अनि यो चाहिँ हाम्रो धारा हो। यहाँ चाहिँ एकदम ठुलो धारा आउँछ क्या। मम्मीले उ गरेर राखेको छ, कपडा भिजाएर राखेको छ। अनि यहाँनिर चाहिँ यहाँनिर उता जाने हो, तल गएर खोज्ने हो। मैले लट्ठी काट्दिनँ नि त, मम्मी अगाडि गइसकेँ। हेरौँ पाउँछ कि पाउँदैन, अब पाउँछ भन्ने भन्न सकिन्न। म अनि उ गरिदिनु न, यता यता पाउँछ त। गाडी भइसक्यो है। यहाँनिर मैले एउटा देखेँ। मम्मी आउनु त, तपाईँले च्याउ नदेखेको मैले देखिसकेँ। कति दिन्छ नि च्याउ। यस्तो यस्तो के चापा च्याउ भन्नु पायो एउटा न, अनि अर्को आया यहाँनिर छ क्या ठुलो अथो यो यहाँ दिन्छ हुन्छ यहाँनिर। ए मम्मी त नि होइन मम्मी काम यस्तो चर्क्यो नि, च्याउ च्याउ केही देखाएन है। घाम देखेको कलर देख्यो एउटा के भयो? हौ। धेरै नरहेछ यसपालि, टिपिसकेको हिजो भर्खरको आएछ। मम्मी आउनु त यहाँ, कति धेरै च्याउ। मम्मी आउनु त, यहाँ फाले अनि यहाँ छ, अनि यहाँ छ। ए कस्तो पाक्यो। अन्त बादल खाएर भ्याएको के भनेको? भर्खर उमेर जस्तो यहाँ कि टिप्नु त। यहाँ छ, यहाँ छ। यहाँ छ नि, यहाँ।
यहाँ अर्कोमा हिँड्दैछु। उनीहरू चाहिँ एउटा, त्यहाँ चाहिँ एउटा। भोलि पूजाको लागि यहाँ हान्नु, यहाँ हान्नु। स्याउ। भोलिको पूजाको लागि मम्मी चाहिँ काटिरहेको। च्याउ स्याउ ल्याऊ, पाएन। अहिले देखाउँछु म लास्टमा। मुनिपट्टि रहेछ राम्रो पात त। च्याउ नै छैन। यहाँनिर आइसकेर भेटेँ। कति गाह्रो भएको च्याउ नै नपाएको छ। आमा चाहिँ फर्किसकेको, च्याउ पाएन। यति च्याउ पाएँ मम्मीले। यो चाहिँ मम्मीले खोजेको च्याउ हो। यति हो, यति नै मम्मीले खोजेको च्याउ। अनि यहाँ पात ल्याएको छु। भोलि पूजा छ अनि पूजाको लागि पात ल्याएको छु। यति हो, मैले पाउँदै पाएन। यति नै हो। च्याउ पाउन गाह्रो भयो। मै भन्छु नि, अब मान्छे हिँडिसकेको रहेछ, मान्छे खोजिसकेको रहेछ। त्यो च्याउ पाइनँ कि, एक छाक मात्रै पाएँ। यसमा यो दुइटा गरेर अनि मिसाएर, आलु मिसाएर खाने एक छाक हुन्छ। फर्केको, च्याउ पाएन हे। यसरी गर्नु भयो, घारी घारी गयो। घाम हेर्न सक्नुहुन्छ पछाडि, यस्तो टल्क्या घाम, यस्तो घाम लाग्यो। च्याउ पाएन, मान्छेहरूले खोजिसक्यो होला सायद होइन। हिँडेको डाम थियो, पुरा फाडेर राखेको थियो, मान्छे खोजेर भ्याइसक्यो होला च्याउ जति। यति च्याउ ल्याए, अब त्यो चाहिँ घर लगेर अब आलु मिसाएर खानु पर्ला होइन, कस्तो मिठो हुन्छ आफू त। पाएन, च्याउ नरहेछ। अब म आउँदिनँ च्याउ खोज्न। अर्को टिपेर लगेको कि सायद होइन, त्यो भए पनि नपाएको कि। अब गर्मी भयो, एकछिन बस्छु छहारीमा। अनि धारामा यस्तो घाम चर्क्यो, अब नुहाइधुवाइ गरेर फर्किनु पर्ला। हाम्रो भिडियो चाहिँ यति नै हो। च्याउ पाएको भए धेरै देखाउने मन त थियो, तर पाएन है, त्यो देखाउन पाएन। अब के कस्तो भयो प्रतिक्रिया दिनु त नबिर्सिनु होला। अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।